यी हुन् खुर्सानीका बिरुवा। तपाईँ पनि कौसीमा यसरी नै खुर्सानीको बिरुवा तयार गरेर खुर्सानी फलाउन चाहनुहुन्छ भने आज म तपाईँलाई एकदमै सजिलो तरिका बताउँदैछु। तपाईँ यसका लागि कुनै बजारमा गएर विशेष खालको चिज लिएर आउनु पर्दैन। तपाईँको घरमै भएको चिजहरूबाट तपाईँ आफ्नो कौसीमा हुर्काउन सकिने खुर्सानीको बिरुवा तयार पार्न सक्नुहुन्छ। यी बिरुवाहरू अहिले करिबन मेरो हिसाबमा उम्रिएको भयो होला त्यही 2 हप्ता जति। तर अब गर्मी मौसम सुरु हुँदैछ, त्यस कारणले यिनीहरू चाँडो चाँडो हुर्किन्छन् र मिठो मिठो अनि पिरो खुर्सानी यिनीहरूले मलाई खासमा दिनेछन्, हाम्रो परिवारलाई भनौँ। तर तपाईँ पनि यसरी नै कौसीमा खुर्सानी उमार्न चाहनुहुन्छ भने तपाईँका लागि सबैभन्दा सजिलो विधि मैले लिएर आएको छु। तपाईँले यो सानो बट्टा देख्न सक्नुहुन्छ, भनेको यसमा 2 इन्च 3 इन्च जति माटो होला। त्यो माटोमा हामीले बिउ जमाएका थियौँ, मजासँग यो हुर्कन्छ। तपाईँले अलिक नियमित पानी चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँ कसरी त त्यसलाई रोप्ने है त? तपाईँका लागि तपाईँसँग हुनुपर्ने दुईवटा कुरा छन्। एउटा यस्तो एउटा माटो अलिकति बाक्लो भए धेरै पानी राखिरहनु पर्दैन, एकचोटि पानी राख्यो भने एक दिन दुई दिनलाई हुन्छ। अलिकति पातलो भयो भने अलिकति दैनिक पानी राख्नुपर्छ, अलिकति याद गरेर पानी राख्नुपर्छ। तर तपाईँलाई चाहिने भनेको माटो अलिकति खुकुलो माटो राम्रो हुन्छ। अनि तपाईँसँग घरमा भान्सामा रहेको सुकेको खुर्सानी भनेको यो सिजनमा होइन, 6-8 महिना अगाडि नै टिपिसकेको सुकेको खुर्सानी भयो भने चाहिँ तपाईँलाई त्यो हुर्काउन धेरै सजिलो हुन्छ। मसँग यो अकबरे खुर्सानीको एउटा दाना छ र अर्को चाहिँ नि लामो खाले खुर्सानीको। तपाईँले खुर्सानी रोप्दाखेरि फरक फरक प्रजातिकोलाई फरक फरक भाँडोमा रोप्नुभयो भने पछि छुट्याएर रोप्न सजिलो हुन्छ, नत्र भने हरेक खुर्सानी चाहिँ उम्रिँदा उस्तै खालको देखिन्छ। अलि ठुलो भएपछि जुन बेला रोपिसकिन्छ त्यसपछि मात्र तिनीहरूको पातहरूले छुट्याउने हो। त्यस कारणले तपाईँले छुट्टा छुट्टै भाँडोमा यो जमाउनु पर्ने हुन्छ अथवा जमाउँदाखेरि सजिलो हुन्छ। म एउटा हातले क्यामेरा समात्दैछु, अर्को हातले तपाईँलाई चाहिँ यो खुर्सानी रोपेर देखाउने कोसिस गर्दैछु, त्यस कारणले अलिकति हल्लिन सक्छ, माफ गर्नुहोला त्यसको लागि। त के गर्ने भन्दाखेरि पहिला सुरुमा यो माटो भिजाउने है, माटो भिजाएर राख्नु भए राम्रो भयो। अनि त्यसपछि यो यसलाई यसरी फोर्न सकिन्छ। म अहिले यो भिडियोलाई पज गर्छु अनि फोरिसकेपछि म तपाईँलाई दानासहित देखाउँछु है त। यो रेकर्ड गर्न गाह्रो भएको। यो अब मैले यसलाई चाहिँ नि फोरिसकेँ। फोरेको यो जुन खुर्सानी छ, यो फोकसमा आयो होला, खुर्सानी छ, यसलाई चाहिँ एउटा कुनै काँटीको मद्दतले अथवा चम्चाको बिँडको मद्दतले यसरी सानो सानो प्वाल बनाउँदै म चाहिँ यसलाई चाहिँ रोपिदिन्छु है त। फोकस भइराखेको छैन, यो मैले एकदम मुस्किलका साथ रेकर्ड गर्नु परेको छ। भयो होला, सानो सानो यो भइसकेपछि यसलाई के गर्ने भने यसरी यसरी, कहाँ छ क्यामेराको फोकस, भगवान् फोकस भयो भएन, त्यो बुझ्नुभयो होला, दाना देख्नुभयो होला। यसरी दानालाई यसरी राखिदिने, केही गर्नु पर्दैन। जहाँ जहाँ प्वाल छ त्यहीँ चाहिँ अलिकति माटोभित्र दब्ने गरेर राखिदिने। भगवान् यो त खुब हल्लियो, हेत्तेरी भएन, तैपनि भिडियो चाहिँ सक्नु पर्यो सुरु गरेपछि होइन त। अब चाहिँ सजिलो हुन्छ समात्नुलाई। मैले के गर्दैछु भन्दाखेरि यसरी यसरी यो दाना देख्नुहुन्छ होला। अब चाहिँ मैले दाहिने हातले समातेँ क्यामेरा, ओहो दिउँसो घाममा छ। यो दानालाई यसरी यो उसमा सानो प्वालमा राखेको छु, धेरै होइन, कति गहिराइमा राख्ने भन्दाखेरि चाहिँ अब यो मेरो हिसाबमा सबभन्दा राम्रो चाहिँ ल्याएर फोकस नभएको, ल्याएर फोकस नभएको, जत्रो दाना छ त्यसको म एकदमै फोकस गर्ने कोसिस गरिरहेको छु, फोकसै भएन।
ल यहाँनिर चाहिँ देखियो नि त, जत्रो दाना छ त्यसको साइजकै बराबरको माटो अथवा त्योभन्दा कम कम माटोमा राखिदिने क्या, यसरी यसरी राख्ने, ढाकिदिने। यो त दिउँसो भएरै देखिएन, अब फोकस नभए पनि मैले यो सक्छु। यसलाई मैले यसरी सरसर्ती राखेर, यो भएन, यो गतिलो तरिका भएन, तैपनि यसरी तपाईँले अब यो मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि माटोमा आफ्नै घरको सुकेको खुर्सानी तपाईँले लिएर आउनुभयो भने र त्यसबाट दाना निकाल्नुहोस् अनि त्यसलाई चाहिँ अलिकति गाडेर छोपेर छोडिदिनुहोस्। अब यो अलिक नराम्रो तरिकाबाट भयो, तर पनि यसबाट जति बिउहरू मैले यहाँ रोपेको छु त्यसको आधा आधी उम्रियो भने पनि 15-20वटा भइहाल्छ। अनि एउटा कौसीका लागि 15-20वटा खुर्सानीको बिरुवा भनेको चाहिँ पर्याप्त नै हो। तपाईँले यो देख्नुभयो होला, यति सानो भाँडोमा पनि हामीले चाहिँ यो के भन्छ खुर्सानीको बिउ उमारेका छौँ। एकचोटि कोसिस गर्नुहोस् न, तपाईँबाट पनि केही रमाइलो रिजल्ट निक्लिन्छ कि। धन्यवाद।